जुन बुद्ध धर्म सङ्घ यो तीनवटालाई चाहिँ जसले मोक्ष प्राप्त गर्न चाहनुहुन्छ त्यसले चाहिँ शरणगमन गरिन्छ। बुद्धको शरणमा परिसकेपछि कुनै पनि सांसारिक देवी देवताहरूको चरणमा पर्नु हुँदैन भन्छ। यसको मतलब कुनै पनि सांसारिक देवी देवताहरूलाई चाहिँ नराम्रो, हीन यसरी मान्नु भन्नेको कारण चाहिँ अर्थ यो होइन। सांसारिक देवी देवता भनेको जुन 33 कोटी देवलोक भन्ने गर्छौँ होइन, हामीले सामान्य भाषामा बुझाउँदाखेरि जुन 33 कोटी देवलोक भन्दा नि माथिको चरणहरू छ। हो, त्यसैले बुद्ध धर्म सङ्घलाई चाहिँ सांसारिक भन्न मिल्दैन।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी शरणागमन र चित्तोत्पादको विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष तथा खेम्पो दुइसुम दोङ। स्वागत छ मलाई।
नमस्ते, टेस्टेलेक एनबी टक हेरिरहनु भएको सम्पूर्ण बौद्ध धर्म शान्तिप्रेमी भक्तजनहरूमा मेरो चाहिँ परिचय दिनुपर्दाखेरि दिसुमदोङ, साथै म सानोतिनो धर्मगुरु भनेर पनि चिनिन्छ, नेपाली अनुवादक सानोतिनो, अनि हाल धर्मगुरु भनेर नि प्रचार छ।
यहाँसँग चाहिँ म अब शरणागमन र चित्तोत्पादको विषयमा कुराकानी गर्छु। सुरुमा सबैले बुझ्ने गरी भन्दाखेरि चाहिँ शरणागमन भनेको चाहिँ के हो?
हजुर, धन्यवाद यो प्रश्नको लागि। शरणगमन भन्दाखेरि कतिपयले चाहिँ के लाग्छ भने शरणगमन भन्ने बित्तिकै यो बुद्धिज्मको चाहिँ एकदमै स्पेसल केही होला कि भन्ने कतिलाई त्यो लाग्दो रहेछ। त्यसैले नै बौद्ध धर्म मान्ने चाहिँ कतिपयले गाह्रो मान्दो रहेछ। त्यसैले शरणगमन भनेको खास एकदम सामान्य चिज हो। सामान्य अब बौद्ध धर्मको प्रथम द्वार भनेर भनिन्छ मैले मेरो भाषामा चाहिँ। तर शरणगमन दुई शब्द मिलेर बनेको छ। शरण भन्दाखेरि कतिपयले जस्तै यहाँ बुद्ध हुनुहुन्छ, बुद्धको चरणमा पर्नेलाई बुझ्दो रहेछ, त्यो पनि होइन। अनि कतिपयले गमन भन्दाखेरि बुद्धको शरणमा परिक्रमण गर्ने भन्ने, यो चाहिँ ठिकै हो, शब्दमा यही लाग्छ। शरणगमन भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि क्याप्डो भनेर भनिन्छ हामीले अब हाम्रो धार्मिक भाषामा चाहिँ। यो शरणगमन भनेको चाहिँ बुद्धले देखाएको धर्म, अब बुद्धले देखाउनु भएको मार्ग निर्देशनहरू चाहिँ कसरी अपनाउने र त्यस मार्गमा लाग्नेलाई चाहिँ सामान्य तरिकाले चाहिँ सान्दर्भिक तरिकाले यसरी बुझ्दाखेरि हुन्छ। शरण भनेको बुद्धले दिनुभएको आशीर्वचनहरू वा बुद्धको प्रवचनहरू, सन्देशहरू। अनि गमन भनेको चाहिँ त्यसले चाहिँ कसरी निहाल्ने, त्यसमा चाहिँ कसरी लाग्ने, त्यो चाहिँ सो आफ्नो इच्छा अनुसार। धन्यवाद।
शरणागमनको चाहिँ हुन्छ यसका लाभहरू अथवा यसका फाइदाहरू हुन्छन् नि, त्यो चाहिँ के के छन्?
हजुर, अब शरणगमनको फाइदा लाभहरू भन्नुपर्दाखेरि हुन त शरणगमनको विश्लेषण व्याख्या गर्ने तरिकाहरू धेरै छ। अब स्वभाव, यसको चाहिँ भेद भनेर धेरै, अब छिङ्गी, एवा, ngो, नामडाङ भनेर परिभाषाहरू धेरै भन्ने गरिन्छ। तर पनि शरणगमनको एकमुष्ट लाभ के हो भन्नुपर्दाखेरि अब मैले जानेको बुझेको मेरो अनुभव अनुसार भन्दाखेरि चाहिँ शरणगमनको लाभ एकै वचनमा भन्नुपर्दाखेरि चाहिँ जुन अब बौद्ध ग्रन्थमा धेरै पाइन्छ अनि चन्द्रकृतिज्यूले नि भन्नुभएको छ। अब के भनिन्छ भन्दाखेरि चन्द्रकृतिले चाहिँ साङ्गे छुद गेदुन्नी थर्पद्वैप नम्की क्याप भनेर चाहिँ भन्नुभएको छ। अहिले जुन हामीले धार्मिक भाषामा चाहिँ त्यो के भनेको भन्दाखेरि जुन बुद्ध धर्म सङ्घ यो तीनवटालाई चाहिँ जसले मोक्ष प्राप्त गर्न चाहनुहुन्छ त्यसले चाहिँ शरणगमन गरिन्छ भनेर चाहिँ भनेको छ छोटकरीमा भन्नुपर्दा। अब शरणगमनको लाभ भन्नुपर्दाखेरि जस्तै बुद्धले दिएको आशीर्वचनहरू, धर्मदेशनाहरू जुन हामीले गर्यो भने, अपनायो, अभ्यास गर्यो भने चाहिँ हामी स्वयं पनि जबसम्म बुद्ध बन्दैन तबसम्म हाम्रो पुण्यहरू, हामीले गरेको सञ्चय गरेको पुण्यहरू चाहिँ तबसम्म नाश हुँदैन भनेर चाहिँ शरणगमनको एक रूप त छोटकरीमा भन्नुपर्दाखेरि यसको फाइदा लाभ चाहिँ यस्तो छ।
जस्तो कुनै पनि बौद्ध धर्मावलम्बीले चाहिँ शरणागमन नलिएसम्म नलिँदा पनि हुन्छ कि अथवा अनिवार्य हो बौद्ध मार्गी हुनको लागि?
अब तपाईँको यो चाहिँ अब हिनयान र महायान भनेर दुईवटा यान छुट्याएको छ। आचार्य नागार्जुन गोम्बो लुटु भन्छ हामीले, उहाँको अनुसार हेर्ने हो भने चाहिँ हिनयान र महायान भनिदिएको छ।
हजुर,
प्रज्ञापारमिता सूत्र हेर्ने हो भने बुद्ध स्वयंले भन्नुभएको यानमा चाहिँ त्रियान जुन अब प्रथम रहेको छ। अब जुन बोधिसत्व यान भनेर एउटा चाहिँ सबसे माथिको तहलाई भनिन्छ भने श्रावक यान, प्रत्येक यान, बोधिसत्व यान भनेर त्रियान, न्यन्ते थेक्पा, रङ्गेल थेक्पा, ज्याङसेम थेक्पा त्रियान छ। अब त्यो भन्दाखेरि जुन विभिन्न भन्नुभएको थियो त्यसमा चाहिँ जुन बोधिसत्व यान अथवा महायान अन्तर्गत कुरा गर्दाखेरि जुन तपाईँले त्यसको बारेमा पुरा थाहा छ भने तपाईँले शरणगमन लिनै पर्ने भन्ने जरुरी छैन। किनकि हामीले दबाई खाँदाखेरि दबाई राम्रो होस् नराम्रो होस्, दबाई फाइदाको लागि खाएपछि दबाई खाने बित्तिकै हामीलाई निको हुने त्यो एउटा छ। जस्तै कि मानव एउटा उदाहरणको लागि विष जानेर खाने नजानेर खाने विषले लाग्छ, हो असर परिहाल्छ है, हो त्यस्तो हो।
असर गरिहाल्छ।
त्यसैले शरणगमन भनेको कुनै गुरुको अगाडि सामु चरणमा परेर नै जुन हामीले टप्चे भनिन्छ, मुण्डन, अब हिन्दूमा भन्यो भने मुण्डन भनेर भनिन्छ, जुन कपाल टुपी काट्ने, यस्तै गर्नै पर्छ भन्ने त छैन। तर पनि बुद्ध स्वयंबाट प्रचलित भएको अनुसार हेर्ने हो भने चाहिँ जुन हामीले वस्त्रधारी, अब हामीले गेदुन मुर्मी किले दाङ, अब गोइकर्जन किले भनेर दुईटा छ। त्यो चाहिँ एउटा यो रातो वस्त्रधारी, अब एउटा चाहिँ गृहस्थीहरू, यस्तोको लागि भनेर दुईवटाहरू छुट्याएको छ। त्यो अनुसार हेर्ने भए हामीले जस्तै टुल्कु अवतारी जो कोही होस्, अब हामीले यो जुन अब मानव चोलो लिएर आएपछि चाहिँ एकचोटि हाम्रो रूप रङ पुरा बुद्धले स्वयं जस्तै प्रभावित हुनुभएको थियो 28 वर्षपछि हो। त्यो बेलामा चाहिँ प्रथम नै उहाँले आफ्नो कपाल काट्नुभएको थियो, दोस्रो चरणमा उहाँले वस्त्र चेन्ज गर्नुभएको थियो। त्यसपछि मात्रै उहाँ तपस्यामा लागेर चाहिँ उहाँले बुद्धत्व प्राप्त गरेर चाहिँ सिद्धार्थ गौतम बुद्धको रूपमा चाहिँ यसरी हुनुभयो। त्यसैले हामीले लिँदाखेरि राम्रो जुन बौद्ध धर्मको प्रवेशद्वार भनेर हामीले जुन क्याप्डो दोम्बा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर यसरी शरणगमनको शीलहरू लिइन्छ, पालना गर्छु भनेर चाहिँ बाचा लिएको हुन्छ। यस्तो लिँदा अति राम्रो। तर पनि तपाईँले किताब पढेर ज्ञान बुझिसकेपछि चाहिँ तपाईँले लिनै पर्छ भन्ने त्यस्तो जरुरी चाहिँ लाग्दैन। विशेष गरी महायान अन्तर्गत चाहिँ यही गर्नुपर्छ भन्ने चाहिँ कुनै पनि अब ग्रन्थहरूमा चाहिँ पाइँदैन।
छैन। जस्तो त्रिरत्नमा शरणागमन गरिसकेपछि सांसारिक देवी देवताको शरणागमनमा फेरि जान मिल्छ कि मिल्दैन?
अब यो चाहिँ तपाईँको यस्तो छ, अब कतिपयले विश्लेषण जुन व्याख्या गर्ने तरिका विभिन्न तरिकाको होला। जस्तै मैले जे बुझेको त्यो मैले त्यो व्याख्या गर्छु, अब अरूले जे बुझेको त्यो अनुसार पनि हुन्छ। तर यथार्थ रूपमा अब क्लियरिफाई भन्छ नि इङ्ग्लिसमा, अब त्यस्तो भन्नु पर्दाखेरि चाहिँ जुन बुद्धको शरणमा परिसकेपछि कुनै पनि सांसारिक देवी देवताहरूको चरणमा पर्नु हुँदैन भन्छ। यसको मतलब कुनै पनि सांसारिक देवी देवताहरूलाई चाहिँ नराम्रो, हीन यसरी मान्नु भन्नेको कारण चाहिँ अर्थ यो होइन। तर पनि मान्नु हुँदैन भन्ने कारण चाहिँ किन हो भन्दाखेरि बुद्धले चाहिँ मोक्षको बाटो मार्ग देखाउनु भएको छ, निर्देशन दिनुभएको छ। हो त्यसमा लागेपछि चाहिँ कुनै पनि सांसारिक देवी देवतामा लाग्नु हुँदैन भन्ने प्रथम यो हो। अब धर्मको चरणमा लागेपछि कुनै पनि प्राणी हित बोकेको, जस्तै हामीले प्राणी भन्दाखेरि कतिपयले मान्छेले मात्र बुझ्छ भने कतिपयले जीवजन्तुहरूले बुझ्छ। हामीले चाहिँ प्राणी जसले जसकोमा हुन्छ त्यो सबै चाहिँ सर्वप्राणी एकरूप भनेर एकै रूपले मान्छ। अब त्यसैले धर्मको चरणमा परिसकेपछि चाहिँ हामीले कुनै पनि प्राणीलाई आँच पुग्ने, अब बेफाइदा हुने कामहरू गर्नु हुँदैन भन्ने हो, अब छोटो रूपमा भन्नुपर्दा। अनि जब हामी सङ्घको शरणमा परिसकेपछि त्यसपछि चाहिँ हामीले कुनै पनि दुष्ट मित्र अथवा जस्तै तपाईँले धर्ममा लाग्दै हुनुहुन्छ भने त्यस बेलामा तपाईँलाई आँच पुर्याउने, तपाईँलाई हानि दिने साथीहरू हो भने यस्तो दुष्ट मित्रहरू पनि त्याग्नुपर्छ भन्ने चाहिँ हो।
जस्तो त्रिरत्न चाहिँ सांसारिक देवता हो कि होइन?
त्रिरत्नलाई हेर्ने तरिका धेरै छ। अब हुन हामीले सांसारिक देवी देवताको रूपमा गन्दैन। जस्तै अब त्रिरत्न भन्ने बित्तिकै चाहिँ परमार्थको रूपमा गनिन्छ। हामीले समृद्धि सत्य र परमार्थ सत्य, कुन्जुप देम्बा दोन्दम देम्बा भन्ने दुईवटा भन्ने गरिन्छ हामीले धार्मिक भाषामा। त्योबाट चाहिँ अब कुन्जुप दोन्दम, समृद्धि सत्य र परमार्थ सत्य दुवैमा विभाजन गरेको छ। तर बुद्ध स्वयंको आशीर्वचन हेर्ने भने गाङ्ला गाङदुल देला देरदोम्बा, जस्तै तपाईँले के कस्तो रूपले बुझ्नुहुन्छ त्यो अनुसार मैले तपाईँलाई व्याख्या गर्नुपर्ने हुन्छ। त्यसैले त्रिरत्नलाई सांसारिकहरूले मान्दाखेरि हामीले सांसारिक हिसाबले लिने गरिन्छ। तर पनि यथार्थ रूप, अब दुईवटा रूप हुन्छ, यथा र यथार्थ, जुन हामीले सामान्य र वास्तविक भन्ने गरिन्छ होइन सामान्य भाषामा हो। त्यस्तो रूप हेर्दाखेरि चाहिँ त्रिरत्नलाई सांसारिक मान्छेलाई बुझाउँदाखेरि, सामान्य भाषामा बुझाउँदाखेरि सांसारिक नै हो भन्दा फरक नपर्ला। तर त्योभन्दा माथिल्लो चरणमा चाहिँ सांसारिक होइन भनेर चाहिँ जुन तपाईँले अनुभव गर्दै जाँदाखेरि त्यो क्रममा तपाईँ आफैले नै अनुभव गर्नुहुन्छ यो चिज चाहिँ। त्यसैले यसलाई सांसारिक भन्नु चाहिँ मिल्दैन, किनकि सांसारिक देवी देवता भनेको जुन 33 कोटी देवलोक भन्ने गर्छौँ होइन हामीले सामान्य भाषामा बुझाउँदाखेरि, जुन 33 कोटी देवलोक भन्दा नि माथिको चरणहरू छ हो। त्यसैले बुद्ध धर्म सङ्घलाई चाहिँ सांसारिक भन्न मिल्दैन। विशेष गरी अहिले सांसारिक देवी देवता भन्दाखेरि बुद्ध भनेर बुझिन्छ। हामीले यहाँ हुन त शाक्यमुनि बुद्धको मूर्ति छ, हामीले यो बुद्ध सँगसँगै चाहिँ धेरै जुन आर्य भद्राचार्य प्राणीदानभित्र नि के भनेको छ, दुल्चिँदैन दुल्नी सङ्गिनम, बुद्धहरू जहाँ कहीँ पनि धेरै छन् व्यापक रूपमा हो। त्यसैले बुद्ध चाहिँ सांसारिक भन्न मिल्दैन हामीले, अब सामान्य भाषामै भने पनि, तर सांसारिक रूपले अब मान्न सकियो, यथार्थमा चाहिँ होइन।
चित्तोत्पाद भनेको चाहिँ के हो?
हजुर, चित्तोत्पात भन्दाखेरि हुन त मन भनेर सबैले बुझ्ने भाषामा मन भनिन्छ, तर पनि चित्तोत्पात भन्दाखेरि दुईवटा शब्दले बनेको हुन्छ। यो पनि चित्तोत्पात, चित्तोत्पात भन्दाखेरि हामीले झ्याङचुप सेम्के भनेको चाहिँ बोधि चित्तोत्पात भन्छ। चित्तोत्पात भन्ने चाहिँ सामान्य मनलाई बुझाइन्छ होइन। अब त्यसैले चित्तोत्पात भनेको सेम्के भनेर भन्छ हामीले। सेम्के भनेको जस्तै प्रज्ञापारमिता सूत्र अनुसार भन्ने हो भने सेम्के पनि सेन्दोन्चिर याङदा चौबे झ्याङचुप दोए भनेर भनिन्छ हामीले। त्यो के भनेको भन्दाखेरि चित्तोत्पात जब हामीले कसैको लागि सोच्छौँ भने के भनेको छ भने अरूको लागि चाहिँ के भन्नुपर्छ भन्दाखेरि हामीले जे काम गरे पनि अब पराई प्राणीहरू आफू बाहेक पराई, जुन हामी महायान अथवा बुद्धिज्ममा चाहिँ प्राय आफ्नो लाभको लागि भन्दा नि पराई प्राणीको लागि चाहिँ प्राय हामीले आशा कामना आशीर्वाद जे गरे पनि पराईको लागि नै भन्छ। त्यसैले सेम्के पनि सेन्दोजिर याङदो ज्याङसुप्दे, त्यसको अर्थ हुन्छ अब हामीले जे पनि सोचेको छ कामना गरेको छ, अब दुईवटा हामीले पाउने दुईवटा मात्र छ, याङदाक चोपे ज्याङचुप दुई भन्ने। याङदाक भनेको चाहिँ सत भनेको, चोपे ज्याङचुप भने चाहिँ बुद्ध प्राप्त गर्ने भनेको हो। त्यस सामान्य अब बुझाउँदाखेरि हुन त यो अक्षरको मात्रै प्रज्ञापारमिता सूत्र यत्रो ठुलो छ, त्यो ग्रन्थ छ होइन, सबै बताउँदाखेरि त यसको पनि धेरै विश्लेषण गर्ने तरिकाहरू छ। अब सामान्य बुझाउँदाखेरि अरूको लाभको लागि सोच्ने मन अथवा मनकारी भनेर अब सामान्य भाषामा मनकारी भन्नु पर्यो।
नै भन्यो भने नै त्यो चाहिँ चित्तोत्पात भनेर बुझ्नु पऱ्यो होइन।
हजुर हजुर
जस्तो चित्तोत्पातका अब फाइदाहरू अथवा लाभहरू हुन्छन् नि, यिनीहरू चाहिँ के के छन्?
हजुर हजुर। चित्तोत्पातको लाभ भनेको चाहिँ जुन हामीले शरणगमन गरिसकेपछि चित्तोत्पात भनेर भनिन्छ। शरणगमन भनेको चाहिँ अब आफ्नो लागि हो कि पराईको निम्ति हो। हामीले बुद्धम शरणम गच्छामि भनेको कतिपयले चाहिँ अब बुद्धम शरणम गच्छामि भनेको नि बुद्ध चाहिँ स्वार्थी रहेछ भनेको नि प्रश्नहरू पनि आउँदो रहेछ होइन तपाईँको। अब बुद्धम शरणम गच्छामि भन्दाखेरि बुद्धलाई उहाँको शरणमा जाओस् भने जस्तो यस्तो कुराहरू विश्लेषण गरिदिँदो रहेछ। त्यस्तो होइन, बुद्ध स्वयंले पनि बुद्धम शरणम गच्छामि भनेर भनेको छ। जस्तै हामीले अब धार्मिक भाषामा भन्दा साङ्गेलाई क्याप्सुचे भने शाक्यमुनि बुद्धले उहाँभन्दा अगाडिको बुद्धहरूलाई क्याप्सुचे भनेर यसरी शरणगमन गरेको छ। त्यो भन्दाखेरि जुन अहिले चित्तोत्पातको लाभ भन्नुभयो होइन, चित्तोत्पातको लाभ चाहिँ के हुन्छ भने हामी अरू प्राणीको निम्ति चाहिँ अरू प्राणीलाई बोधिचित्त लाभ होस् भनेर हामीले लाभ गर्दाखेरि पराई हित गर्नु नै आफ्नो हित हुनु हो। त्यसैले चित्तोत्पातको फाइदा चाहिँ संक्षिप्त रूपमा बताउँदाखेरि यो हुन्छ, जुन अरूको निम्ति तपाईँले जस्तै मेरो लागि केही सोच्नुहुन्छ भने तपाईँले पनि अवश्य फाइदा हुन्छ होइन। जस्तै कि तपाईँले मलाई ऋण दिनुभयो भने मैले ब्याजसहित तपाईँले दिँदाखेरि तपाईँलाई फाइदा त्यो भइगयो।
भयो भने किनभने एक त तपाईँलाई पनि फाइदा भयो, पछि मलाई पनि फाइदा भयो नि त्यसबाट होइन।
हजुर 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 हजुर, चित्तोत्पात भनेको बाई वान गेट वान भने जस्तै त्यो भइगयो।
हजुर हजुर, विन विन सिचुएसन भन्छ नि अहिले, त्यस्तो भयो नि त यो।
हजुर हजुर हजुर, एकदम
जस्तो यो महायानी र थेरावादीको चित्तोत्पात गर्ने तरिकाहरू के छ, फरक छ कि एउटै छ?
हजुर। महायानी अब महायानी र थेरवादी भन्नाले अब थेरवादीलाई हामीले नेतेन देवा भनेर भनिन्छ, महायानी भनेको अब थेक्पा छेम्बो भनेर भनिन्छ। जुन थेक्पा छेम्बो थेक्पा छुमो भनेको चाहिँ जुन आर्य नगर जुन चाहिँ बुद्धभन्दा 500 वर्ष पछाडि आउनुभयो, उहाँले चाहिँ मध्यमाको सूत्र चाहिँ संक्षिप्त रूपमा बताउने क्रममा चाहिँ जुन थेक्पा छेम्बो थेक्पा छुमो भनेर दुईवटा बाँडेको छ, जुन हिनयान र महायान भनेर। त्यस अन्तर्गत हिनयान अन्तर्गत चाहिँ जुन अहिले तपाईँले भन्नुभएको थेरवादहरू पर्छ। त्यसमा चाहिँ जुन अब थेरवाद र महायान जुनै भयो नि बुद्धको 37 धर्महरू झ्याङचुप सुम्ची सोधुन 37 बुद्ध धर्म पनि भनिन्छ, योहरू अपनाउने हो। यो भन्दाखेरि अब हामी थेरवादी र महायान भन्ने चाहिँ जुन अब तपाईँ थेरवादी म महायान हो भने तर तपाईँ र म व्यक्तिले फरक पर्दैन यो चित्तोत्पातमा चाहिँ, जुन तपाईँको सोचाइमा भर पर्छ त्यो चाहिँ। जुन तपाईँ अब थेरवादी नै होस् तर म महायानी भए पनि मैले भन्दा तपाईँले धेरै प्राणीको निम्ति सोच्यो हो भने तपाईँको नै त्यहाँ लाभ धेरै हुन्छ, फाइदा धेरै हुन्छ। त्यसरी बुझ्नु पर्यो हामीले। जस्तै हिनयान भन्ने बित्तिकै हिन भनेको त अब अलिकति हेपेको शब्द जस्तो हुन्छ नि है। त्यसैले हिनयान भन्दाखेरि रिसाउनु पर्ने, अब मनमा लाग्नुपर्ने चाहिँ खास केही पनि होइन। त्यो चाहिँ व्यक्तिमा निर्भर गर्ने कुरा हो। जुन अब चित्तोत्पात भनेको चाहिँ त्यति फरक चाहिँ पर्दैन। तर कतिपयले भन्दाखेरि चाहिँ हामीले अहिले जुन धार्मिक भाषामा भन्दाखेरि पनि थेक्छेन थेमगेन सिम्गे खे भनेर भनिन्छ। त्यो चाहिँ के भनेको भन्दाखेरि हिनयान र महायान भनेको चाहिँ चित्तोत्पातमा निर्भर गर्ने, चित्तोत्पात चाहिँ महायानमा हुन्छ, अब हिनयानमा हुँदैन भन्ने कुराहरू चाहिँ हुन्छ। तर पनि त्यसले चाहिँ त्यति फरक पर्दैन। जुन विश्लेषणमा चाहिँ अब व्याख्या गर्ने तरिकामा चाहिँ व्याख्या गर्दाखेरि चाहिँ पछि पछिको चरणमा चाहिँ भनेको छ यो जुन व्यक्तिमा फरक पर्दैन, जुन व्यक्तिले सोच्ने सोचाइमा मात्रै भर पर्ने चिज हो भनेर म चाहिँ त्यति फरक देख्दिनँ। किन भन्दाखेरि व्यक्तिमा निर्भर गर्ने चिज हो। अब संक्षिप्त रूपमा एकबद्ध रूपमा भन्दाखेरि चाहिँ अब हिनयानमा चित्तोत्पात त्यति धेरै गहिरो हुँदैन भन्ने कुरो चाहिँ यस्तो चाहिँ छ, नभएको चाहिँ होइन।
यो शरण गमन चाहिँ जस्तो थेरावादमा त्यति धेरै अभ्यासमा छैन होइन शरण गमनको?
हजुर, शरणगमनको अभ्यास छैन भन्दाखेरि नि छ। किन छ भन्दाखेरि जुन अब हामीले पो हामी हिमालय बौद्ध मार्गीहरूले जुन सम्बोटा लिपि अब 7औं शताब्दीतिर चाहिँ भएको हो, त्यस बेलाको भएर चाहिँ हामीले साङ्गेला क्याप्सुन चाहिँ छेला क्याप्सुन चाहिँ गेदुनला क्याप्सुन चाहिँ भन्ने चाहिँ हामीले भनिन्छ। थेरावाद अब संस्कृत यो भाषा पाली भाषा संस्कृत भाषा भन्यो भने बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर जहिले पनि भनेको पाइन्छ।
हजुर,
त्यसैले भलै उहाँले अभ्यास नगरे तापनि जुन वाचन पाठ वाचन भने जतिखेर नै गरिरहेको हुन्छ।
त्यो त फेरि सुरुमै गर्नुहुन्छ होइन? त्यो त सुरु जे
हजुर, सुरुमा नै नमो तस्स भगवतो अरहतो सम्यक बुद्धस्स भनेर सुरु गर्नुहुन्छ।
त्यो हजुर हजुर।
त्यसपछि बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, द्वितीयमपि तृतीयमपि भनेर तिनचोटि जुन हामीले शरणगमन पाठ गर्दा तिनचोटि गर्ने गर्छौँ, उहाँहरूले नै त्यसरी नै गर्नुहुन्छ। त्यो अभ्यास नगरे पनि जुन पुण्य चाहिँ लाभ भइरहेको हुन्छ। किन भन्दाखेरि उहाँले चाहिँ पूजाले गरिन्छ। हामीले चाहिँ शरणगमनको स्वभाव यो भनेर ङो एवा भेद भनेर चाहिँ भाग भनेर चाहिँ यस्तो यस्तो गरेर हाम्रो चाहिँ जाने तरिका यस्तो छ भने उहाँहरूले चाहिँ प्रायः जस्तो पाठमा जुन तपाईँले भन्नुभएको थेरवादी अब हिनयानतिर चाहिँ प्रायः जस्तो शिलको चाहिँ धेरै प्रायोरिटी दिन्छ शिलमा चाहिँ। त्यसैले अब कुनै चिजहरू हाम्रो अलिअलि मिल्दैन। जस्तै तान्त्रिक कुराहरू गर्दाखेरि तपाईँको अब महायानहरूले चाहिँ बुद्धको त्यति शिल पालना गरेको छैन भन्ने शब्दहरू कुनै कुनै निस्किन्छ, तर पनि नभएको चाहिँ होइन। अब हामीले अभ्यासमा गरिन्छ भने उहाँले पूजापाठमा गरिन्छ, मलाई त्यो लाग्छ मेरो व्यक्तिगत।
यो चित्तोत्पादको लागि चाहिँ हामीले आफ्नो अभ्यासहरूले यसलाई कतिको महत्व, यसलाई सहयोग पुर्याउँछ अथवा गुरुहरूको चाहिँ शरणमा अथवा गुरुहरूको सम्पर्कमा बस्दा चाहिँ चित्तोत्पादका अभ्यासहरू अझ राम्रो हुने हुन्छ?
हजुर, चित्तोत्पात भनेको हुनु त अब तपाईँले गुरुसँग सम्पर्क, अब गुरुको शरणमा परे पनि नपरे नि चित्तोत्पात भनेको आफूबाटै ऊर्जा हुने, आफूबाटै जागृत हुने हो खासमा भन्नुपर्दा होइन। जस्तै हाम्रो नेपाल भन्यो भने मनकारी, मनको धनी भनेर नि कतिले बुझिन्छ भन्छ, तर पनि हाम्रो मन नभएको होइन, छ, एकदम धनी नै हो मन, तर पनि धर्ममा भन्दा चाहिँ पापमा धेरै जागिरहेको हुन्छ।
हजुर,
जस्तै नारा लाउन जाउँ, जुलुस गर्न जाउँ भने जो पनि तोडफोड गर्न जाउँ भने सबै ल जाउँ जाउँ भन्ने टाइपको हुन्छ होइन हाम्रो नेपालमा चाहिँ विशेष गरी है।
तोडफोड गरौँ भने हजुर हजुर
तर धर्म गर्न जाउँ, मठ मन्दिर जाउँ भने उमेर भएको छैन, बुढो बुढो मान्छेहरू गर्छ भने।
हजुर।
अब अहिले हाम्रो हिमालयन भेगतिर त कतिपय धर्म भन्ने लामाले गर्छ भनिदिन्छ तपाईँको होइन। अब लामाले बाहेक अरूले धर्म गर्न नमिल्ने भन्ने पनि नमिल्ने जस्तो उहाँहरूलाई लाग्छ होला सायद। त्यसैले यो गुरुसँग सम्पर्क बिन हुनुभन्दा चाहिँ सम्पर्क हुँदाखेरि चाहिँ किन भन्दाखेरि हामीले विशेष गरी महायान अन्तर्गत नै जुन धम्मक मेङ्गक भन्नेहरू अर्थी उपदेशहरू त्यो चाहिँ गुरुसँग भयो भने अझै पनि लाभ धेरै पाइन्छ। तर गुरुसँग सम्पर्क बिन भयो भने चाहिँ अलिकति कुनै टाइममा अब बाउआमा बिनाको झड्केलो छोराछोरी जस्तो चाहिँ हुनसक्छ, सम्पर्क भएकै राम्रो।
जस्तो त्यहाँ गएपछि त्यो जस्तो अब चित्तोत्पाद त हरेकसँग छ, त्यो कुनै सकारात्मक छ कि नकारात्मक छ होइन, तर यसरी अब गुरुसँग अथवा सङ्घमा पुग्दाखेरि चाहिँ हामीले त्यसमा एकदमै सकारात्मक पनि निकाल्न सक्छौँ नि त होइन?
हजुर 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 हजुर। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब कुनै मान्छेलाई जस्तै कति मान्छे पापी भनौँ होइन, अब मुखले भाषामा भन्दाखेरि पापीहरू पनि अब कुनै बेलामा मठ मन्दिर पुग्दाखेरि एक्कासी निहुरिन्छ, शिर झुकाइन्छ।
हजुर
किन भन्दाखेरि एउटा अब मठ मन्दिरमा पुगेपछि मठ मन्दिरमा प्रायः जस्तो अब भिक्षु अनि अब लामाहरू जुन अब पुजारीहरू जसले नै पूजा गरिरहेको हुन्छ, त्यो पूजा गरेको बापत एउटा लाभ हुन्छ। त्यो लाभले गर्दाखेरि नै त्यसको आशीर्वाद अहिले हामीले अमृतहरू हामीले जिल्लापहरू भन्छ है, त्यो कारणले पनि एउटा फाइदा हुन्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ है। त्यसैले कुनै मान्छे जस्तै अब तपाईँ हामी मन्दिर पुग्दाखेरि जस्तै बुद्धिस्टको मन्दिरमा पुग्दाखेरि एकदम पिस शान्ति हुन्छ। त्यो खास शान्ति हुनलाई तपाईँ शान्ति भने त मनमा निर्भर गर्ने चिज हो, तपाईँ हामी सबैले थाहा भएको कुरो हो। तर त्यही ठाउँमा पुग्दाखेरि चाहिँ किन त्यस्तो महसुस एहसास हुन्छ भन्दाखेरि त्यो ठाउँ वातावरण नै त्यस्तो भएको कारणले होला एउटा। किन भन्दाखेरि हाम्रो बुद्धिज्म अन्तर्गतको मन्दिरतिर भने प्रायः जस्तो अब धुन लगाइने मणि मलमहरूको शान्ति पिसफुल धुनहरू लगाइन्छ, त्यसै कारण नै एउटा होला। त्यसैले
त्यसो भए हामी अन्त्यतिर आइसक्यौँ होइन।
हजुर
त्रिरत्न चाहिँ अब कति भनेको एकदम सर्वसाधारणले बुझ्ने गरी के हो अनि यसको महत्त्व चाहिँ के रहेको छ?
अब सर्वसाधारणलाई सामान्य त्रिरत्न भने बुझाउनु पर्दाखेरि अब त्रिरत्न भन्दाखेरि त्रि भन्दाखेरि तिन बुझाइन्छ भने रत्न भन्दाखेरि एकदमै अमूल्य जस्तो कि हिरा भने जस्तै है।
हजुर,
अब अहिलेको मान्छेहरू बिहे गर्दाखेरि सुनहरू लगाइन्छ, तर पनि हिरा त पाउन गाह्रै हो, अब हिरा किन्न पनि गाह्रै हो, अहिले त सुन किन्न पनि गाह्रो भइरहेको छैन। अब त्यसैले त्रिरत्न भन्दाखेरि एकमुष्ट रूपमा चाहिँ अब जस्तै हामीले प्रत्यक्ष देखायो भने बुद्धको वचन, जुन बुद्धको वचनलाई चाहिँ कसरी अभ्यास गर्ने कल्याण मित्र, जस्तै कि त्रिरत्न भन्दाखेरि हामीले साङ्गे मेन्बा खेपे दुसे सुस्याग भन्छ। अब बुद्धलाई चाहिँ एकदमै विद्वान वैद्यको रूपमा चाहिँ संज्ञा गर्नुपर्छ भन्छ, दुसे भने संज्ञा हो, यसरी बुझ्नुपर्ने हुन्छ अब बौद्ध ग्रन्थ अनुसारै भन्दाखेरि। अब धर्मलाई चाहिँ जुन त्यो वैद्यले दिएको चाहिँ औषधि ओखती यस्तोहरूलाई बुझ्ने हो, जुन त्यो ओखती खाएपछि जुन तपाईँ निको हुन्छ। अब त्यो ओखती चाहिँ कसरी खाने भन्ने चाहिँ हामीलाई नर्सले सिकाउँछ नि है, हो त्यसैले त्यो नर्सको रूपमा नियोगी दुसे सुस्या भन्छ अब गेदुनलाई, अब गेदुन भने सङ्घ सङ्घहरूलाई यसरी अब आफू स्वयं चाहिँ एउटा बिरामीको रूपमा चाहिँ लिइन्छ। त्यसैले हामीले सामान्य रूपमा चाहिँ बुद्ध धर्म सङ्घ त्रिरत्न भनेको बुद्ध भनेको कतिपयले फेरि बुद्ध भन्ने बित्तिकै आजभन्दा 2568 वर्ष अगाडि लुम्बिनीमा जन्मिनु भएको शाक्यमुनि उहाँ बाहेक अरू फेरि बुद्ध नै छैन कि भनेर कतिपयले बुद्ध धर्म भनेको त एकदम नयाँ धर्म हो पनि भन्दो रहेछ है, तर त्यो होइन।
वर्ष होइन भन्छ।
अब त्रिबुद्ध भन्ने अब दुई सुम्के साङ्गे भन्ने छ, अब 7 बुद्ध 5 बुद्ध भन्ने धेरै छन्। त्यसैले उहाँ मात्रै नभएर बुद्ध धर्म भनेको एकदमै पुरानो धर्म पनि हो। त्यसैले बुद्ध भनेको चाहिँ जुन शाक्यमुनि गौतम बुद्ध मात्रै नभएर अमिताभ बुद्ध पनि बुद्धै हो।
त्यसो 28वटा बुद्ध कति हुनुहुन्छ होइन अगाडि, शाक्यमुनिभन्दा अगाडि भनेको छ।
एकदम 82,000 बुद्ध पनि भनेको छ।
हजुर,
अहिले चाहिँ बुद्धको शासन हेर्ने हो भने चौथो शासन चाहिँ यो जुन शाक्यमुनि गौतम बुद्धको छ, त्योभन्दा अगाडि दिपाङ्कर बुद्ध, कर्कुचन्द्र बुद्ध, कनकमुनि बुद्धहरू गइसक्नु भएको छ। त्यस्तो अहिले चाहिँ चौथो बुद्ध हो बुद्धको शासन हेर्ने हो भने। तर यो जम्बुद्वीपमा चाहिँ 22,000 बुद्धहरू जन्मिन्छ भनेको छ, जुन बुद्ध स्वयंले चाहिँ आजभन्दा पहिलाकै बुद्ध दिपाङ्कर बुद्धहरूले नै भविष्यवाणी गरेको ग्रन्थहरूभित्र चाहिँ 22,000 बुद्धहरू जन्मिन्छ, त्यो पनि लुम्बिनीकै आसपासमा भनेको छ है। त्यो चाहिँ लुम्बिनी छल, अब लुम्बिनीको वन त्यो बगैँचातिर नै जन्मिनुहुन्छ भन्ने चाहिँ बौद्ध ग्रन्थमा अथवा भविष्यवाणीहरू चाहिँ यस्तो छ। अनि जुन अब त्रिरत्न भने तपाईँले संक्षिप्तमा बुझाउँदाखेरि बुद्ध यसलाई बुझ्यो भने जति नै बुद्धको ग्रन्थहरू छन् संक्षिप्त रूपमा भन्नुपर्दाखेरि 84,000को व्यञ्जनको धर्म स्कन्ध भन्दाखेरि त यति धेरै रहेछ भन्ने हुन्छ। अब त्यसलाई पनि एकमुष्ट भन्नुपर्दाखेरि हामीले जुन त्रिपिटक भनिन्छ, विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक, यो तीन पिटकभित्र चाहिँ यसरी संक्षिप्त एकमुष्ट हुन्छ भने जति नै बुद्धको वचनहरू छन् त्यसलाई चाहिँ धर्मरत्न भनेर बुझ्नु पर्यो। जति नै अब हामी सङ्घ सङ्घहरू छ, हुन त यो वस्त्रधारीलाई अब यथार्थ सङ्घ त होइन, अब धर्मरत्न भन्दाखेरि नि हुन त दर्शन मार्ग प्राप्त भएको उहाँको त्यो आन्तरिक शक्तिले भनेर भनिन्छ, थोङलाम्बे गिदेन भनेर। अब सङ्घरत्न भनेको नि सामान्यतः हामी जस्तोहरूलाई बुझ्न सक्यो उदाहरणीय रूपमा। वास्तविकता यथार्थ चाहिँ जुन अष्टबोधिसत्वहरू छन्, झ्याङजुसेम्बा गे भनेर भनिन्छ, उहाँहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो। अब संक्षिप्त रूपमा बताउँदाखेरि यति नै होला।
हस् खेम्बुला, धन्यवाद यहाँको समयको लागि।
हस् त धन्यवाद, तपाईँहरूले निम्तो दिनुभयो। अब त्यो निम्तो स्वीकार गर्न पाउँदाखेरि मलाई पनि अति नै गर्व खुसी पनि लागेको छ। अनि अन्तिममा अब यो नेपाल एनबिटिभी हेरिरहनु भएको अब बौद्ध धर्म शान्तिप्रेमी भक्तजनहरू सम्पूर्णलाई एउटा के आह्वान गर्न चाहन्छु भन्दाखेरि यो एनबिटिभीले चाहिँ हजुरहरूकै लाभको लागि हामी जति नै नेपालमा मात्र नभएर जति नै नेपाली भाषा बुझ्नुहुन्छ उहाँहरूको हितको निम्ति चाहिँ उहाँहरूले यसरी विभिन्न सङ्घ संस्थाका धर्मगुरुहरू बोलाएर चाहिँ उहाँहरूले प्रवचनहरू लिनुहुन्छ, एनबी टक भनेर अब टक लिनुहुन्छ, अब कुराहरू गर्नुहुन्छ। अब यसले चाहिँ तपाईँहरूले यदि लाभदायक फाइदा भएको छ भने चाहिँ तपाईँहरू सबैले एनबिटिभीलाई सब्सक्राइब सेयर गरेर चाहिँ जोडिन नभुल्नु होला भन्ने चाहिँ आह्वान गर्दछु। हस्त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा खेम्पो दोङसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ नेपाल बौद्ध महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र आज खास गरी हामीले शरणागमन र चित्तोत्पादका विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि आजको कुराकानी जानकारीमूलक लाग्यो होला। शरणागमन के हो, चित्तोत्पाद के हो र यसका लाभहरू के छन्, यी किन महत्त्वपूर्ण छन् भन्ने कुराहरू पनि थाहा जानकारी भयो होला। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।